सडकमा मोटरसाइकल चलाउँदा बेसिक
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको अनि
मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु।
जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी शहीदको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
किच्च हाँसेर बेइज्जत।
अनुहार साला चोर खाट। केलाई त आज त अनि सदनमा अनि भित्तामा पुग्ने गरेर दिनुभएछ नि त हाम्रो रमेश प्रसाईज्यूले। उहाँले आँखा देख्नुहुन्न त्यो अलग कुरा हो, तर तिमीहरूभन्दा धेरै विद्वान मान्छे हो के, तिमीहरूभन्दा त धेरै जानेको मान्छे हो। धेरै चुरीफुरी गर्थे नि, धेरै रैलो गरेको थियो नि तिमीहरूले। आमामा विपक्षलाई बल्ल आज भित्तामा पुग्ने गरेर दिनुभएछ।
रमेश प्रसाईले चाहिँ हर्क साम्पाङकै अगाडि रोस्टममा उभिएर चाहिँ दह्रो कडा जवाफ दिनुभएको छ। हर्क साम्पाङको अनुहार हेर्न लायकको छ साथीहरू, एकचोटि हेर्नु त यो भिडियो।
सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। सम्माननीय सभामुख महोदय, बजेट बाहेक पनि बोल्ने विषयहरू प्रशस्तै छन्, तर म आफ्नो समय त्यता खपत गर्न चाहन्न। सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो।
एउटा मोटरसाइकल चलाउने ट्राफिक नियमको नियम थाहा नहुने सांसदले चाहिँ सांसद भवनको रोस्टममा गएर ठुला ठुला भाषण गरेर अरूलाई नियम कानुन सिकाउने सांसदलाई चाहिँ रमेश प्रसाईले चाहिँ दह्रो झापड हान्नु भएको छ, दह्रो दिनुभएको छ होइन। हर्क साम्पाङको अनुहार हेर्न लायकको थियो होइन, कस्तो खुसी लाग्यो, मनै आनन्द भयो कि। हाम्रो दुर्गा प्रसाईको भाषण सुन्यो भने यस्तो जोस आउँछ कि आँखा नदेखेर के गर्ने, सब देख्नु भएको छ हाम्रो रमेश प्रसाईले।
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने। यस्ता यस्ता भुस्तिक्रे बिना कामको कबाडीहरू सांसद भएपछि यस्तै हुन्छ।
अनि तिम्रो हर्क साम्पाङ हात खुट्टा मुख आँखा देख्ने कान सुन्ने भएर पनि नि अपाङ्ग जस्तो छ। तिमीले के बोलिरहेछौ? तिमीले राम्रो बोलिरहेछौ? हँ? तिमीले राम्रो बोलिरहेछौ? तिमीले एकजना हाम्रो रमेश प्रसाईज्यूलाई तिमीले औँला उठाइरहेको छौ होइन? यो औँला भनेको नि हजारौँ अपाङ्ग भएका व्यक्तिहरूलाई माथि औँला उठाइरहेछौ क्या तिमीले। तिमीलाई मैले तिमी नै भनेर सम्बोधन गरिरहेको छु। तिमी आफै हेर न, तिमी यति राम्री भएर पनि होइन तिमी अपाङ्ग छौ के। मान्छेले नि आँखा देख्दैमा कान सुन्दैमा सच्चा नेपाली हुन्छ भन्ने हुँदैन क्या, सच्चा मान्छे भन्ने हुँदैन क्या। तिमी जस्तो रावण राक्षसनीहरू पनि जन्म हुन्छ क्या बहिनी। तिम्रो यो अभिव्यक्ति मैले हजारचोटि 50 चोटि जति चाहिँ सुने होला क्या। अति भयो, म बनाउँदिनँ ए होस् भनेर। तिमीसँग झगडा गर्नु पनि छैन होइन, तर तिमीले दिएको यो कुरा, तिमीले बोलेको यो शब्द तिमीलाई जायज लागिरहेछ हो, प्रतिपक्ष हो, विरोधी हो भन्ने कुरा थाहा छ, तर यसको मतलब यो होइन कि कुनै पनि अपाङ्ग भएको व्यक्तिहरूलाई तिमीले यसरी औँला उठाउन मिल्दैन क्या बहिनी। तर तिम्रो त्यो हर्केलाई त त्यहाँनिर गएर हर्के यस्तो भनेर भनेको छैनन् कि, तिम्रो हर्केले पनि त हजारचोटि के के भनिरहेको हुन्छ, अनि के उसलाई पनि हामीले अपाङ्ग भन्न मिल्छ? मिल्दैन के। विरोध गर, विरोध गर, कहाँसम्म गर्न सक्छौ गर, तर यो अपाङ्ग भएको व्यक्तिहरूलाई तिमीले यसरी औँला उठाएर तिमीले यसरी नाना थरी बोलेर केही नगर क्या त्यस्तो, प्लिज, it's humble request, नगर। तिमीलाई मैले गाली दिएर पनि बोल्न सक्थेँ होइन, तर तिमी अलिक बुझ्छौ नि होला। तर यस्तो अभिव्यक्तिहरू चाहिँ नि नेक्स्ट टाइमदेखि चाहिँ प्लिज है, it's humble request.
Oh my God, आज सदनमा माननीय रमेश प्रसाईजीले माननीय हर्क साम्पाङजीलाई भित्तामै पुर्याइदियो।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
एउटा माननीय भइसकेका मान्छेले गल्ती गरिसकेपछि माफी माग्नु त कता हो कता, अब एउटा हातले पनि बाइक चलाउन पाउनुपर्छ भनेर जुन किसिमको घमण्ड गरेको थियो नि, तर आज माननीय रमेश प्रसाईजीले सदनबाटै बोल्दाखेरि बिचरा हुन्छ नि पानीले भिजेको कुखुरा जस्तो लुत्रुक्क परेर बसिरहेको थियो। लाज लाग्दैन?
सबैलाई नमस्कार साथीहरू, गुड इभिनिङ भन्न चाहन्छु म है। अनि यता सुन्नुहोस् न साथीहरू, फेरि म बोल्दिनँ चाहिँ भन्छु, नबोली सुखै पाउँदिनँ क्या।
मैले नबुझिया कुरो साथीहरू मलाई बुझाइदिनुहोस् है। जुनसुकै पार्टीकाले बुझाए नि हुन्छ, मलाई केही फरक पर्दैन, मलाई यो ऊ भन्नु छैन। नबुझिया कुरो त म जुनसुकै पार्टीबाट नि सिक्ने कुरो नि, धनी गरिब जात उच्चो निचो भन्ने हुँदैन साथी हो। जसले पनि मलाई सिकाउन सक्नुहुन्छ मैले नबुझेको कुरो है। राजा मारेको, राजा वीरेन्द्रको वंश नाश गर्ने मान्छेको फाइल खोल्छु भन्दाखेरि यो रवि चुडेलको टाउको दुखिया चाहिँ किन साथी हो? यो गाँडै फुत्किने गरी कराइरहेछ त। यो के हो? दुधमा के अरे दालमा कुछ काला है साथी हो कि के हो? तपाईहरुले बुझ्नु भएको छ भने मलाई पनि बुझाउनु प्लिज। उसको टाउको किन दुखेको? हामी त जोसुकैले गरोस्, गलत गर्ने मान्छेको फाइल खोल्छु भन्दा त चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे राप्रपा, चाहे जोसुकै पर्पा स्वतन्त्र जोसुकै होस्, हामी त साथ दिन्छौँ। यिनीहरूलाई चाहिँ फाइल खोल्छु भन्न साथ टाउकोबाट पसिना रगत जम्मै आँखाबाट रगत टाउकोबाट पसिना तुरतुरी किन चुहिया साथी हो? जसले बुझेको छ, मैले अघि नै भनिसकेँ, जुनसुकै पार्टीकोले पनि मलाई चाहिँ यति कुरो बुझाइदिनुहोस्। लाइक कमेन्ट सेयर गरेर यो कसले बुझेको छ यहाँ कमेन्टमा बुझाउनुहोस् क्या मलाई, मैले नबुझेर सोध्दैछु। के हो यो साथी हो? जुन फाइल खोल्छु भन्यो त्यही फाइल खोल्न कम्प्लेन गरिरहन्। यता निर्मला पन्थको फाइल खोल्न नि कम्प्लेन गरेछ कसैले, कसैले अर्को फाइल खोल्दा कम्प्लेन गरेको छ होइन। यो भा चाहिँ के हो साथी हो? म त बुझेन लौ न साथी हो, मलाई बुझाइदिनु है राम्रोसँग। के हो यो अचम्म?
बेसिक ट्राफिक नियम पनि न
केलाई त आज त अनि सदनमा अनि भित्तामा पुग्ने गरेर दिनुभएछ नि त हाम्रो रमेश प्रसाईज्यूले। उहाँले आँखा देख्नुहुन्न त्यो अलग कुरा हो।
त्यो अलग कुरा होइन ल, त्यो एकदम सामान्य कुरा हो। आँखा नदेख्नेले टिकटक हेर्नु, अनि यत्रो यत्रो गोरुको दानाभन्दा ठुल्ठुलो आँखा भएकोले चाहिँ मासु भात खाएको मात्रै देख्नु, अनि कहिले नब्याउनेले चाहिँ फेरि 9 वर्षपछि ब्याउनु, मरेको मान्छेको फोन नम्बर माग्नु हो। यस्तै यस्तै नमुना हुतियारा ग्रुपलाई भन्छ रासपा, बुझिस् चाराखी?
अहिलेको सरकारले यति धेरै यसरी ऋण किन लियो भन्ने कुरामा चाहिँ माननीय रमेश प्रसाईको मुखबाट सुन्नुहोस्।
ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्ग्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो र यसलाई क्रमशः घटाउँदै जानु पनि पर्दछ र घटाउँदै जाने पनि हो।
हो, यसरी तथ्य र फ्याक्ट कुरा गर्ने हो के। पुराना दलका झोलेहरू र माटे ग्याङका केही माटेहरू चाहिँ सरकारले ऋण लियो अनि सहकारी पीडितहरूलाई बाँड्यो भनेर भन्थ्यौ नि। हो, यसरी कुरा बुझ के, यसरी यो कुरा सुन पहिला।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको अनि जुन
दिएको हो क्या यो चाहिँ रमेश प्रसाईले यत्तिको चाहिँ हर्केको पाद आउने गरी त्यो दिन चाहिँ यत्तिको चाहिँ नि ठिक हो नि त। यो संसदमा चाहिँ ठुलो नियम के अरे नियमपति के अरे नियमको कुरा गर्ने, सडकमा बेसिक ट्राफिक नियमको पालन नगर्ने। सांसद भइसकेपछि होइन नियम बनाउन आएको, म त हामी त यहाँ नियम बनाउन आएको भनेर भन्ने, अनि सडकमा चाहिँ अनि भ्लगिङ गर्दै हिँड्ने सांसदलाई चाहिँ अब कसलाई भनेको भन्ने कुरा त तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो। छोडिदिनुपर्छ क्या बेला बेला चाहिँ नि बोल्नु छोडिदिनुपर्छ। साह्रै पेलिरहेको थियो क्या यिनीहरूले, साह्रै पेलिरहेको थियो, साह्रै साह्रै छैन यिनीहरू त बोल्दैन भनेर नि। रवि लामिछानेले त फेरि नबोला है, नबोला, धेरै नबोला, हामी के अरे प्रतिपक्ष, हामी चाहिँ सत्ता पक्षको हो भनेर चाहिँ रोकेको रोकेको रोकै गरेर हो क्या। अब दिनु थाल्यो नि त। आशिका तामाङले पनि अघि दिएको थियो अब होइन। त्यसपछि रमेश प्रसाईले के अरे हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीलाई चाहिँ मुखभरिको जवाफ, ज्ञानेन्द्र शाहीको अर्कै आउँदैछ भिडियो होइन, मुखभरि जवाफ दिएको रहेछ क्या पुरा। त्यो खाता पल्टाइ पल्टाइ यो नियम अनुसार के अरे सभामुखले भएन, त्यो नियम अनुसार सभामुख चलेन, यो नियम अनुसार प्रधानमन्त्री आउनुपर्छ भनेर चाहिँ भन्ने, अनि ट्राफिक नियम चाहिँ मान्नुपर्छ र त्यहाँ त्यस्तो नियम छ र भनेर भन्नेलाई चाहिँ यत्तिको कडा जवाब चाहिँ चाहिन्छ क्या। अब भोलि आउँछ होला यसको बारेमा भिडियो, उहाँको अब त्यो जुन फिजिकल बनावट छ नि त्यसको बारेमा चाहिँ अब यो माटो पार्टीको मान्छेहरूले विभिन्न मिम्सहरू बनाउनु चाहिँ होइन। तर के अरे रमेश प्रसाईले भनेको कुरा त सही हो नि त। पहिले कसैले नियम सिकाउनुको लागि आफू पनि नियममा पालन गर्नु पऱ्यो होला नि त। गिभ रेस्पेक्ट अथवा होइन, अनि take if you want to be respected होइन, अरूलाई रेस्पेक्ट दिनु पऱ्यो नि त, अनि पो आफूले रेस्पेक्ट पाइन्छ। अरूलाई चाहिँ जे पायो त्यही भन्ने, अनि आफूलाई चाहिँ माननीयज्यू भनिदिनु पर्ने क्या उहाँलाई चाहिँ। एउटा भिडियो मैले हेर्दै थिएँ, मलाई हर्के किन भनेको, माननीयज्यू भन भनेर भनिरहेको थिएँ, हर्के हलदार किन भनेको? आफूले चाहिँ प्रधानमन्त्रीलाई सभामुखलाई तँ भन्दै सम्मान गर्नु के अरे त्यसरी चाहिँ सम्बोधन गर्नु मिल्ने, अनि मलाई चाहिँ माननीयज्यू भन्नुपर्छ, माननीय हर्क साम्पाङज्यू भन्नुपर्छ अरे क्या उहाँलाई चाहिँ। आफूले चाहिँ जे बोल्दा पनि हुने उसको लागि होइन, हो यस्तोलाई जवाब दिने मान्छे चाहिँ उहाँ हो क्या, उहाँले दिनुहुन्छ, उहाँलाई छोडिदिनुपर्छ क्या बेला बेला।
साँच्ची नै यो हर्के भए त बौलाएछ बौला। धरानमा मभन्दा ठुलो मान्छे कोही छैन, म हो म रे। तिमीभन्दा कति अर्को अर्को मान्छेहरू देखेको छु मैले। कस्तो कस्तो मान्छे ट्याक्क गु खाने। तिमीभन्दा विद्वान मान्छे छ त्यहाँ, तिमीभन्दा बुद्धिमान मान्छे छ त्यहाँ, हाँ? तिमीभन्दा प्रगति गर्ने मान्छे छ त्यहाँ, तिमीभन्दा विकास गर्ने मान्छे छ त्यहाँ। बोलेर होइन नबोलेर विकास गर्ने मान्छे देखेको छ हामीले, थाहा छैन? आज धरान मभन्दा ठुलो मान्छे कोही छैन रे। कुन्दाको थेप्चे नाक थित्तो थित्तो थेप्चे भइसक्यो भाइ, नकरा। कस्तो कस्तो बोल्छ कि बच्चा जस्तो। यो त बच्चा हो कि बच्चा, यो बुद्धि नआएको छ यो बच्चा। यसलाई अब एक फेर न्वारन गर्नुपर्छ अनि मात्रै यसको बुद्धि आउँछ। ड्याम।
यति सिट हुनेले यति बोल्नुपर्ने, अलिक धेरै सिट हुनेले अलिक धेरै, अनि धेरै हुनेले धेरै नै, अलिक धेरैले यति धेरै, बराबरी त्यहाँ आफ्नो कुरा त राख्नु पर्यो नि। जन्मिन त नपाई गर्भभित्र कानुन बनाउने ठाउँमै नै यस्तो नियम रहेछ। अनि हामी सर्वसाधारण तँलाई धेरै, तँलाई थोरै, तँ सानो, तँ ठुलो किन नभन्नु त? माननीय हर्क साम्पाङको कुरा यति धेरै छ, बोल्नै नदिनु, जहिले झगडै गर्नुपर्ने, झगडा गरेर बोलिकन छाड्नुभयो, हेर्नुभयो।
वाह वाह, आज हाम्रो रमेश प्रसाईज्यूको चाहिँ जुन के अरे रोस्टममा सदनमा चाहिँ दिनुभएको यो दमदारपूर्ण यो स्पिचलाई चाहिँ सलाम गर्नै पर्छ होइन। उहाँले यस्तो गरी भन्नुभएको छ नि यो विरोधी भुसुनाहरूलाई होइन। वाह, एउटा प्रखर वक्ता हाम्रो माननीय अहिलेको सांसदज्यू होइन रमेश प्रसाईज्यूको चाहिँ म यतिकै फ्यान भएको होइन क्या। उहाँको जुन एउटा यो इन्टेलिजेन्सी छ नि होइन, त्यो बौद्धिकता, उहाँको नैतिकता र उहाँ जुन विषयमा डुब्नुहुन्छ नि, उहाँ यति धेरै खोज अनुसन्धान गरेर मात्र त्यो विषयमा उहाँले बोल्नुहुन्छ क्या। One of the such a great leader भन्न चाहन्छु म होइन। नेपालको लागि र नेपालीको भविष्यको लागि रमेश प्रसाई जस्तो व्यक्ति देशको लागि एकदमै इम्पोर्टेन्ट छ होइन। त्यही भएर उहाँलाई चाहिँ एकदम सम्मान गर्दै आजको उहाँको अभिव्यक्तिप्रति धेरै खुसी छ। त्यसले गर्दा सबजनाले यो भिडियो एकचोटि सबले सेयर गरिदिनु होला उहाँको एउटा सम्मानको लागि है त। Thank you.
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न। सम्माननीय सभामुख महोदय, म मन्त्रालयगत अथवा विषयगत छलफलभन्दा पनि समग्र बजेटमै केन्द्रित हुन चाहन्छु, किनकि म खर्च कटौतीका लागि होइन, भ्रम कटौतीका लागि संसदमा उभिएको छु। यो बजेटका धेरै विषयहरूमा मेरै शब्दमा अनावश्यक भ्रमको भाइरस फैलाइएको छ।
रमेश प्रसाईले त्यो हर्के गुइठेलाई यस्तो दनक दिए कि चित्त बुझेर त मैले त आज 1 केजी सुँगुरको खुट्टा ल्याएर खाएको छु है। जुन गाउँको मुखिया त्यही गाउँको बाटो हगुवा भनेर चाहिँ हर्के गुइठेलाई चिनिन्छ।
अझ नीति नियम बनाउन आएको भनेर प्यान्टको चेन नलाइकन संसद छिर्छ। अनि आफै नीति नियमको कुरा गर्ने, आदर्शको कुरा गर्ने, अनि एक हातले बाइक चलाएर स्टन्ट देखाएर ब्लगर बनेर डलर कमाउन खोज्ने तेरीमा आलु कुहिएकै आलु हो क्या हर्के चिल, साँच्चै नै हो। अब यहाँभन्दा बेइज्जत, यहाँभन्दा औकात र हैसियत त के देख्ने के जनताले? सबै थोक देखिसक्यो हर्केका। ज्ञानेन्द्र शाहीको त के कुरा गरौँ, सिए सिए कि पिए हो, पिएका काम गरेका हुन् कि सिएका काम गरेका हुन्। अर्थशास्त्रको अर्थ थाहा छैन, अ थाहा छैन। अर्थमन्त्रीले बनाएको, विश्वले चिनेको अर्थविदले बनाएको बजेटमा ढुक ढुक उफ्रिन्छ। मा कसम होला होइन, यो हर्केलाई 1-2 घन्टा लाऊ, दुई एकान 2 घन्टा लाऊ, त्यति जान्दैन होला। अनि त्यही चाहिँ बुक्रिन्छ उफ्रिन्छ। अनि त्यसका कुरा श्रमदाताका नाममा भेडाहरूले चाहिँ फेरि पत्याइदिने क्या, बोकेर पिता बनाइदिने। अझ गाग्री बोकेको शालिग बनाउँदैछु भन्दैछ हर्के। अनि ती पैसा दिने भेडाहरू पनि के खालका युकेका लाउरे दाईहरू यार, पैसा सस्तो छ भने यहाँ अलिक राम्रोलाई पैसा दिउँ जसले काम गर्छ। आफ्नै शालिग बनाउनलाई पैसा उठाउँछ, चन्दा माग्छ, भिख माग्छ भने त्यस्तालाई दिएर चल्छ भने यहाँ तपाईँहरूको बुद्धि कहिले आउँछ क्या? ती श्रमको नाममा श्रमदाताहरू र चन्दाको नाममा क्युआरमा पैसा हाल्नेहरू दाजुभाइहरू अलिकति सोच्नुहोस् के। बरु ऊ त्यहाँ मन्दिरमा लगेर चन्दा दिनुहोस्, बुढापाका वृद्धाश्रमहरूमा पैसा दिनुहोस्, बालबालिकाहरू शोषणमा छन् तिनीहरूकामा लगेर चन्दा दिनुहोस्, त्यसले काम लाग्छ के। हर्केले आफ्नो शालिग बनाएर तपाईँहरूले के पाउनुहुन्छ कि? त्यही भएर कमाएको पैसाको सदुपयोग गर्न सिकाउँछ। यी हाम्रो रमेश प्रसाई जस्तो भित्तैमा पुग्ने गरी हर्केलाई जवाब दिन सकौँ, तब हर्केको असलियत हैसियत थाहा हुन्छ के।
के अरे माननीय संसद रमा विश्वकर्माज्यूले चाहिँ हैन संसदमा चाहिँ केही कुराहरू राख्दा राख्दा उहाँको विचार बोल्दा बोल्दा उहाँको माया काटियो है। माया काटेर यस्तो पिर्लिक्क चाहिँ सभामुखतिर हेर्नु भएको, सभामुखको हेराइ हेर्नु न, क्या दिवाना, बाफ्रे बाफ्रे मुस्कान हेर्नु न। माया काट्दै रिस उठ्नु पनि उहाँको हेराइले नै रिसै कहाँ पुग्यो हो। यस्तो हुनुपर्छ कि सभामुख भनेको। हेर्नु त आमामा हेराइले नै लट्ठै। अहिले फेसबुक सामाजिक सञ्जाल सबैमा त्यही छाइरहेको रहेछ। हेराइ हेर्नुहोस्, मुस्कान हेर्नुहोस्, वाउ।
केही वर्ष अगाडिको मात्र कुरा हो क्या, यही मान्छेले चाहिँ रित्तो गाग्री लिएर सिंहदरबारमा जाँदा भेट नपाएर फर्केको हो क्या। यो मान्छेले त त्यस्तै केपी ओली जस्तै प्रधानमन्त्री चाहिन्थ्यो क्या। अहिले पनि खालि रित्तो गाग्री फिर्ता गर्यो भने चाहिँ बल्ल खुसी हुन्थ्यो मान्छे। जब बजेट यो प्रधानमन्त्रीले चाहिँ बजेट पारिदिएको छ यो विषयमा चाहिँ खुसी छैन, उसलाई चाहिँ जस मात्रै आफूसँग लिनुपर्ने छ। यो बजेटको लागि चाहिँ हर्क साम्पाङले चाहिँ पहल गर्दै नगरेको चाहिँ होइन क्या, पहलको लागि चाहिँ 100 मार्क्सै पाउँछ, तर त्यो सबै मैले नै गर्दा भएको, मैले नै बजेट हालिदिएको जस्तो, मेरो कारणले मात्रै बजेट आएको जस्तो जसकै पछाडि भागिरहेको छ क्या। यतिसम्म त कुनै पुरानो नेताहरू पनि अहिलेसम्म मैले यो नेपालमा यतिको जस लिनको लागि पछाडि भागेको मैले देखेकै थिएन क्या। कुनै पनि जिल्लाको सांसदले चाहिँ आफ्नो ठाउँको लागि चाहिँ पहल गरेन होला र सबैले चाहिँ आफ्नो ठाउँको समस्याहरू त्यसको लागि चाहिँ बजेट पार्नको लागि त सबैले पहल त गरे होला नि त। तर प्रधानमन्त्रीले चाहिँ त्यो ठाउँको लागि चाहिँ प्राथमिकतामा राखेर बजेट छुट्याइदिइसकेपछि त धन्यवाद दिनुको साटो उल्टै प्रधानमन्त्रीको त हातै छैन, सबै मैले नै गरेको हो भनेर के भन्ने क्या यो मान्छेलाई, के भन्ने यो भन्दा? आफ्नो ठाउँको लागि बजेट पर्यो भने त खुसी हुने होला नि त।
गाइज, आज कसले सुन्नुभयो त? माननीय रमेश प्रसाईजीले काङ्ग्रेस, एमाले, माओवादीका भ्रष्ट नेता तिनका कार्यकर्ताहरूलाई दह्रो दनक दिएको। जे होस्, उहाँ शारीरिक अपाङ्गता भए तापनि दिमाग चाहिँ लास्टै छ क्या उहाँको। दनक चाहिँ दह्रै दिनुभयो। हेर्नुहोस्, मलाई चाहिँ एकदमै सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला। दनक चाहिँ दह्रै दिएको हो क्या। सदनमा अहिले एकदमै खतरा माननीय चाहिँ रमेश प्रसाई र खगेन्द्र सुनुवार हुन् कि जस्तो लाग्यो यार मलाई त यार। दह्रो दिन्छन् यार यी भ्रष्ट दलालहरूलाई चाहिँ उनीहरूले चाहिँ। खगेन्द्र सुनुवारले एक दिन के भन्दै थिए, कुनै ठाउँमा भाषण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले भात खाएको कुरो आउला तर खेत खाएको कुरो आउँदैन, चिया खाएको कुरो आउला चिया बगान खाएको कुरो आउँदैन, प्लेन चढ्दा चिया चक्लेट खाएको कुरो आउला सिङ्गो प्लेनै खाएको कुरो आउँदैन, हेटौँडा कपडा उद्योगको कपडा लाएको कुरो आउला तर त्यो कपडा उद्योगै खाएको कुरो आउँदैन भन्थे। त्यस्तै गरी आज रमेश प्रसाईले पनि सदनमा दनक चाहिँ दह्रै दिएको छ क्या, एकदम सही लाग्यो क्या।
कडा हुन् क्या, कडा।
नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। माननीय रमेश प्रसाई सांसदज्यू चाहिँ एकदमै क्षमतावान व्यक्ति। उनलाई अरू कसैले छट्ट हेर्दाखेरि चाहिँ के नै गर्न सक्लान् र रमेश प्रसाईले भन्ने जस्तो लाग्छ होला, तर त्यो सदनभित्र चाहिँ 10 जना सांसद एकातिर र एकातिर रमेश प्रसाईलाई राख्दाखेरि बराबर पनि हुँदैन जस्तो लाग्छ। किनभने उनी बौद्धिक व्यक्ति, उनले बुझेका छन्, उनले अध्ययन गरेका छन्, उनी यसरी बोल्छन् कि उनलाई चाहिँ मान्छेहरू सुन्न हेरिरहेको छन्। त्यो आजको सदनमा बोल्दै गर्दाखेरि उनले हरेक सांसदका कुराहरूको जवाब दिए ताकि अरू सांसदहरू उनले हेरेर सुनिरहे, किनभने उनलाई मजा लागिरहेको थियो। रमेश प्रसाई यति खरो, यति राम्रो र स्पष्ट बोल्ने व्यक्ति हुन् र त्यति क्षमतावान सांसद अरू सबै चिजले पूर्ण भए पनि त्यतिको ट्यालेन्ट, त्यतिको क्षमता अरूमा छैन जस्तो लाग्छ।
मानिसको माया यति धेरै छ कि सबै अब राजसभामा आउनु पर्यो भन्नु। अस्ति एउटा भिडियो हालेको
सबैजनालाई एकदम धेरै माया है, झिक्कै झिक्कै माया।
हाम्रो सुवाङजीलाई चाहिँ पत्रकारहरूले चाहिँ हजुर राजसभाबाट उठ्नु पर्यो, हजुर राजसभामा आउनु पर्यो भनेर जुन क्वेसन गर्दाखेरि मुसुक्क हाँसेर जवाब दिनुभएको थियो नि, क्या खुसी लाग्यो कि अर्कोचोटि साँच्ची नै सुवाङजी राजसभाबाट उठ्नुहुन्छ कि क्या हो भनेको। हुन त जुनसुकै पार्टीमा गए पनि केही फरक पर्थेन, राम्रो मान्छे जहाँ गए नि राम्रै गर्थे। तर बाउछोरा जुन छ नि एमालेको बाउछोरा, उनीहरूले बोलेको शब्दले जनतालाई चोट पुगिरहेछ कि, अनि त्यही भएर जनताले उनीहरूलाई विश्वास गर्न धेरै गाह्रो छ। तपाईँ एउटा सिट ल्याएर केही गर्न सक्नुहुन्न, तपाईँको आवाज अहिले राम्रो छ सरकार, त्यही भएर तपाईँको आवाज सुन्छ त्यो सरकारले, भोलि अर्को सरकार भयो भने तपाईँको आवाज बिलाएर जान्छ। त्यही भएर राम्रो मान्छे राजसभामा जोडिनु होला। यो देश बनाउने राजसभाले नै हो, अरू पार्टी त हेरिहाल्यो होइन, राजसभाले नै सबै कुरा गर्छ भनेर जनताको अन्तिम आशा भरोसा नै तिमीहरूलाई हो भनेर जनताले भोट खनाइदिएका छन् होइन। त्यही भोट अनुसार अहिलेको राजसभाको सरकारले गर्छ होला, 5 वर्ष हेरौँ, गरेन भने बाटो अर्को खोजौँला, तर अर्कोचोटि चाहिँ चुनावमा चाहिँ राजसभाबाट लड्नुपर्छ है सुवाङजी।
नमस्ते, गुड मर्निङ सबैजनालाई। मैले पहिले नै भनेको थिएँ, हर्क साम्पाङ देश बनाउन आएको होइन, नेपालमा जातीय द्वन्द्व र धर्म बेचुवा हो यो भनेर। यो एमाले र माओवादीबाट परिचालित छ। हेर्नु त, बालेन सरकारलाई गिराउन काठमाडौँको नेवारवासी जागृत हुनु पर्यो अरे। काठमाडौँकै बासिन्दाले चाहिँ भित्तामा पुन गरेर भन्नुभएको छ यो भिडियो हेरेर।
नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पर्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी व्यवहार, यहाँ सबैजना मिलेर बसिरहेका छौँ। एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्। त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त। काठमाडौँ भ्यालीमा काठमाडौँ, ललितपुर, भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको होइन त। त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू। नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री, बाहुन, तामाङ, राई, लिम्बू जति पनि छन् होइन, परियार, विश्वकर्मा जति पनि छन्, सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ। तपाईँले अहिले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ। तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त। ल साथीहरू, म त आज रिसी उठ्यो यो।
काम गर्ने कालु, मकै खाने भालु भन्ने उखानको ज्वलन्त उदाहरण है साथी यो चाहिँ। धरानको लागि काम गर्ने हर्क साम्पाङ, अनि त्यसको श्रेय लिने चाहिँ हाम्रो कावा मेयर। गाउँघरमा काम गर्ने किसान, मकै खाने बाँदर भनेको जस्तै।
अलि भएन भएन, बोलीमा सुधार पक्कै पनि आवश्यक पर्यो। अब हिजो मात्र प्रधानमन्त्रीको अँगालोमा बसेको फोटो आएर संसारभरि पुनः भाइरल बनेका इन्फ्रास्ट्रक्चरल मन्त्री सुनिल लम्सालले चाहिँ ठेकदारको खुट्टा भाँचिदिन्छु भनेछन्। अब उनले त्यति भनिसकेपछि के चाहियो र? अब काङ्ग्रेसका विश्वप्रकाश पहिला पनि बालेन सरकारले ठेकदारलाई बाँध्छ, पिट्छ, काट्छ, के के गर्छ, मजदुरलाई पनि बाँध्छ पिट्छ भनेर चुनावमा बोल्थे। अब उनी फुत्त उठेर बोलिगए कि प्रधानमन्त्री बालेन तिम्रा मन्त्रीको बोली सुधार्नु पर्यो भनेर। किनकि धेरैजसो ठेकदारहरू चाहिँ अब काङ्ग्रेसकै भान्जा भान्जीहरू छन् कि धेरैजसो काङ्ग्रेसका मन्त्रीहरूलाई चाहिँ घुस खुवायो, ठेक्कापट्टामा लाग्यो, त्यसरी चाहिँ काङ्ग्रेसलाई यसमा चोट पर्छ धेरै। अनि आइजिपी खापुङ पनि अब यो बालेन सरकारबाट पीडितै छन्। पहिला केपी ओली सरकारलाई जोगाउन खोजेका धेरै कुराहरूमा उनी कसी कसाउमा परेका छन् होइन।
त्यसले गर्दाखेरि मानव अधिकार आयोगमा नामसाम यताउता सबै भइसकेको कारणले गर्दाखेरि पनि अनि खापुङले पनि यी कानुन बमोजिमै त होला नि खुट्टा भाँच्ने भन्नुभएको इन्फ्रास्ट्रक्चरल मन्त्रीज्यूले, जो हुकुम जो तजबिज मन्त्रीज्यू भनेर उनले पनि दिइसके दनक। भनिसकेपछि अनि वास्तवमा चाहिँ के रहेछ भनेदेखि उनी चाहिँ त्यहाँ यो नौबिसे मलेखु सडकको अवलोकन गर्न हिजो गएका रहेछन्। अस्ति राति प्रधानमन्त्रीसँग पार्टी साटी युवाहरूले खाएका थिए एउटा चाहिँ चियादानी रेस्टुरेन्टमा। सब बालेनका चाहिँ समर्थक शुभेच्छुक को को हुन् होइन, सबै युवालाई चिनिँदैन। उनीहरूले मजाले चाहिँ त्यहाँ पार्टी साटी खाएको सबै अलिअलि झल्को यताउता आइरहेछ पोस्टहरू। यद्यपि त्यो पोस्टहरू कहीँ नहाल्नु भन्ने निर्देशन पनि थियो भनिन्छ, तैपनि फाटाफुट्टा कता कताबाट पोस्टहरू आए। अब अनि प्रधानमन्त्रीले देश बनाउने टोली भनेर यिनै खुट्टा भाँच्छु भन्ने चाहिँ सुनिल लम्साल मन्त्री रूपन्देहीबाट शानदार जितेका युवा हुन् है, फेरि ट्यालेन्टेड इन्जिनियर हुन्। अब बोलीमा यो राजनीतिक कुटनीति अलिकति नहुँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। उही आशिका तामाङले राजीनामा दिन्छु सांसदबाट भने जस्तो के उही के जातिलाई स्वर्गमा पुर्याउँदाखेरि पनि मलाई त उहीँ फिर्काइदे भन्थ्यो रे भने जस्तै आशिकालाई सांसद पद धेर भएको छ अहिले। अब यी सुनिल भाइले पनि अलिकति चाहिँ सिक्नु चाहिँ पर्यो है, अलिकति कूटनीतिक तरिकाले बोल्ने एउटा अभ्यास, प्रक्रिया, प्रोसेस त्यो चाहिँ गर्नु पर्यो। नभएदेखि अब जनताले सबै किसिमको कुँडा कटकट सहने समय छैन अहिले। अहिले आएर सिक्छु र अब परीक्षण गर्छु भाषा संस्कृति काम गराई कार्यशैली भन्ने पनि समय छैन, किनकि गरेर देखाउने भनेर भनेको छ, ल्याइसकेको छ। कुनै हालतमा झुकेर सानो भएर देशमा काम गर्नु जरुरी छ, तर यो पाराले चाहिँ भएन। त्यति हो कुरा, बटम लाइन। अब त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो ठेकदारले काम कुरा बिगारेको त सही नै रहेछ होइन, किनभने बाटो सम्पूर्ण तयार हुँदाखेरि पनि तयार गर्दाखेरि बिजुलीको पोल पहिला सारिसकेर अनि सबै बाटो खन्नुपर्ने। बिजुलीका पोल सार्ने ठेकदार चाहिँ त्यो त साइड ठेकदार हो नि त, मेन ठेकदार कन्स्ट्रक्सन ठेकदार पनि होइन के, साइड फिनिसिङ गर्ने क्लिनअप गर्ने ठेकदार जस्तो हो। अब उसले काम नगरिदिएर सारा चाहिँ त्यहाँ अड्केको रहेछ। यो आर्थिक वर्षमा कामै सम्पन्न नहुने अवस्था भइसकेपछि अनि बारम्बार मान्छेहरूले जाने, घरमा भेट्नेदेखि लिएर जहाँ जहाँ भेटिन्छ त्यहाँ भेट्ने बुझ्ने सबै गर्दा पनि स्थानीय निकायलाई पनि बाइपास गर्ने अनि मान्छेहरूलाई चाहिँ खुट्टा भाँचिदिन्छु जस्ता कुरा चाहिँ गर्ने, त्यो ठेकदार पनि त्यही किसिमको रहेछ कि। अनि अब काङ्ग्रेसको सदस्य उसले त काङ्ग्रेसको आडमा कसैलाई धम्काइहाल्दो रहेछ होइन पहिला चाहिँ, अनि अहिले चाहिँ यो सरकार आएदेखि चाहिँ भागिरहेछ। त्यस कारणले उसैको शब्दलाई फर्काएका रहेछन् मन्त्रीले फर्काउन चाहिँ। तर पनि भाइरल त ऊ त हुँदैन नि त, मन्त्री हुन्छ भाइरल। त्यसले गर्दा मन्त्रीहरूले अलिकति कूटनीतिक शब्द प्रयोग गरौँ, त्यो चाहिँ हो है।
तीनजनाले देश बनाउने रहेछन्, बेकारमा 275 जना सांसदलाई जिताएर बढाइएछ। बाँकी 272 जना सांसद र बाँकी 12 जना मन्त्री चाहिँ के गुच्चा खेल्न गएका रहेछन्। के हो कुरो बालेन दाई, जनता जान्न चाहन्छन्। देश बनाउने टोली भनेर जुन तीनजनाको फोटो बालेन्द्र शाहले चाहिँ फेसबुकमा हाल्नुभयो आफ्नो पर्सनल एकाउन्टमा, त्यस पछाडि चाहिँ मिश्रित प्रतिक्रियाहरू आए। कसैले चाहिँ यो एकदमै गलत भयो, यस्तो लेख्न हुँदैन होइन, यहाँ अरूलाई ह्युमिलिएट गरे जस्तो भयो भन्ने। त्यस पछाडि अलिकति आलोचनात्मक प्रतिक्रिया आएपछि उहाँले के भन्नुभयो भन्दाखेरि, हप्ता दिन काम गरेर बिदाको दिन जिस्किन्छु त्यो समस्या होइन, दुःख त्यस दिन मान्नुहोस् जुन दिन म जिस्किन छोड्छु। त्यो त मलाई पहिल्यै थाहा थियो, तपाईँको जय महाकाली गीतमा पनि छ नि त होइन। शपथ लिनु अगाडि नै प्रश्न भन्नुभएको छ, के के भन्नुभएको छ बुझ्नेले बुझिसकेका छन् होइन। तर के चाहिँ हो भने होइन, देश बनाउने भन्दा पनि देश बचाउने भन्नु पर्यो होला। देश त बनाइसकेका हुन् पृथ्वीनारायण शाहले, नेपाल भन्ने देश र त्यही देशका नागरिक हामी हौँ, देश विकास गर्ने भन्नु पर्ला होइन। शब्द चयनमा अलिकति समस्या छ क्या हाम्रो फेरि बालेन दाईको। जिस्किनुहोस् नजिस्किने होइन होइन, तर अरूलाई नजिस्क्याउनुहोस् क्या।
तपाईँको आफ्नै पार्टीका 15 जना अरू मन्त्रीहरू पनि छन् होइन, 182 जना त संसद छन्, उनीहरू पनि देशै बनाउन आएका हुन्। अलिकति ह्युमिलिएसन फिल हुन सक्छ होइन, उनीहरूलाई साइड लाए जस्तो देखिन सक्छ, अलिकति हुन्छ नि उपेक्षित गरिएको जस्तो देखिन सक्छ नि त होइन। अनि आफै भन्नुहुन्छ ढुक्क हुनुहोस्, अर्को आउँछ र ढुक्क हुनुहोस्, यसरी बन्दैन भनिदिन्छ एकतिरको आएर, अर्कोतिरको आउँछ र ढुक्क हुनुहोस् बन्ने यसरी नै हो भनिदिन्छ। तपाईँ तिनजना च्यापेर त्यस्तो होइन, we friends भनेको अझ राम्रो देखिन्थ्यो होला। अब तपाईँले बिदाकै दिन पर्सनल एकाउन्टबाटै हालेको हो भने त त्यो अलिकति औपचारिक खालको त्यो क्याप्सन लेख्नु चाहिँ अलिकति अशोभनीय देखिन सक्छ। अनि जसरी भन्नुभयो म जिस्किन छोडेको दिन दुःख मान्नुहोस् भनेर, त्यसै गरेर हामीले पनि आलोचना प्रशंसा होइन रचनात्मक तरिकाले गर्न छोडेका दिन चाहिँ तपाईँ पनि दुःख मान्नु होला होइन। विश्वास त छ तपाईँप्रति होइन, तर त्यही हो, अब जिस्किनुहोस् तर सदनमा गएर नजिस्किनु होला फेरि फेरि होइन। एक दिन गएर सदनमा जिस्किदिनाले अब सुलुलु उलुलु गर्ने, ताण्डव गर्ने, आइजा सिङ्गल सिङ्गल भन्ने, तिमीहरूको मात्रै हो यो देश भन्ने, टाउका टाउकामा स्विमिङ खेल्ने, देउसी खेल्ने, भैलो खेल्ने, रत्यौली खेल्ने सबै भयो के। त्यस कारणले त्यही जिस्किएका कारणले आज होइन हाम्रो टेरिटोरीमा कतै हेलिकप्टर उड्ने, कतै अरूले चाहिँ एट्याक गर्न खोज्ने होइन, रोटीबेटीवालाहरूले जनतालाई शास्ति कति भइरहेछ देखि नै राख्नु भएको होला। यताउता भिडियोहरू त तपाईँहरूतिर नि आउँछ होला होइन, त्यतातिर चाहिँ अलिक ध्यान दिउँ सम्माननीय प्रधानमन्त्रीज्यू होइन। केपी शर्मा ओलीले पनि त्यस्तै आफूलाई मनपर्ने मान्छेलाई चाहिँ माया गरेर काखी च्यापेर राख्ने, अनि ऊ विरुद्धमा अलिकति केही कर्ज भयो उता उसको तर्फ छैन अनि ह्युमिलेट गर्ने, अपमान गर्ने, तुच्छ अभिव्यक्ति दिने, यस्तै प्रवृत्तिले गर्दाखेरि कुनै समय एकदम हाई हाई गरिएको, भगवान मानिएको, राष्ट्रपिता मानिएको, I love you I love you केपीमा भनिएको मान्छे आज कसरी लखेटियो होइन। म 83सम्म हुन्छु, ढुक्क आउनुहोस्, त्यस पछाडि शेरबहादुर जीलाई दिन्छु भन्थ्यो, 82मै धोबी खायो होइन। त्यही हो, केही कदम आन्तरिक द्वन्द्व सिर्जना हुन सक्छ, भित्रकै मान्छेहरूलाई चाहिँ ह्युमिलिएसन फिल हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि केही कदम काल होइन सरकार उत्तानो पऱ्यो भने त अनि काण्ड हुन्छ त, चुङ्गी तन्काएर अनि टुप्पामा लाग्ने गरी हान्छ नि त जनताले त। अघिल्लो जेनजी आन्दोलनभन्दा अझै खतरा हुने चान्स हुन्छ होइन। त्यतातिर पनि ध्यान दिउँ सम्माननीय ज्यू है। आज जसरी पार्टीभित्रकै संसदहरू जसरी प्रतिपक्षी जस्तो भएर प्रस्तुत भइरहेछन् होइन, त्यो पनि एउटा खतराकै सङ्केत मान्नुपर्छ। मनिष झाले त प्रश्न भनिसके होइन, म माथि चाहिँ अलि अन्याय भयो, मेरो कुरा सुनिएन, मलाई जुन आरोप लगाइयो माथिको नेताहरूले त्यसैलाई पत्याइदिनु भयो हो नि त। अनि पार्टीभित्र यति धेरै मान्छे छन् होइन, स्थापना कालदेखि एकदमै पार्टीभित्र डटेर लडेर लागेका, बचाउन लागेकाहरू। त्यस कारणले गर्दाखेरि त्यो पार्टी भनेको सिङ्गो एउटा ऊ हो नि त, त्यहाँभित्र चाहिँ दुई तिनजना दुई तिनजना छुटिएर अनि हिँड्दैमा त केही फरक पर्दैन। जुन क्याप्सन लेखियो त्यसप्रति चाहिँ मेरो अलिकति होइन ध्यानाकर्षण। हामी पनि त्यही हो, जबसम्म आलोचना गर्छौँ होइन प्रशंसा गर्छौँ त्यो दिनसम्म राम्रो हो भन्ने बुझ्नुपर्छ। प्रशंसा गर्न छोडेका दिन त ल अब काम दिँदैन यसले, काम काट्दैन भन्ने हो क्या फेरि। अनि त्यही हो, शपथ लिनु अगाडि भनेको कुराहरू नि याद छन् होइन, जय महाकाली गीतमा के के भनिएका थिए। तपाईँ जिस्किन छोडेका दिन के हुन सक्छ भन्ने कुरामा म प्रष्ट छु होइन। आखिरकार तपाईँ हिटलरको फ्यान हो। भुइँचालो चाहिँ गज्रिने छु 46को साल पनि, वाह वाह वाह, गज्रिनुहोस् तर देश र जनताको हितमा हुनु पर्यो होइन। बाँकी त हेरे गरे नथुगरे भन्थे, त्यस्तै हो, केही फरक पर्दैन। देश र जनताले दुःख पाउनु भएन, देश बच्नु पर्यो होइन, देश जोगिनु पर्यो, त्यतातिर पनि ध्यान दिउँ। अरू हुँदै गर्छ ल, enjoy your holiday, love you.